किन एक खन्का घुमे यहाँ भेटाएन कोही, फेरि घुमेर आएको। फोन गरेर तपाईँ उठाएन।
कहाँ गएको
ल
लाइभ हाल्ने
हामी तपाईँ सम्पूर्ण अभियन्ता साथीहरू, ओम सरलाई मैले अगाडि बोलाएँ। ओम लुइटेलज्यू, आदरणीय ओम लुइटेलज्यू, अभियन्ता ओम लुइटेलज्यू,
साउन्डै सुन्दैन, आफूले मात्रै सुन्ने रे भने सुन्दैन।
सम्पूर्ण अभियन्ता साथीहरू सबैलाई म नजिकै उपस्थित भइदिनु न। अब हामी आजको कार्यक्रमको करिब करिब अन्तिमतर्फ पुगेको छौँ र सबै साथीहरूलाई, टाढा टाढा रहनुहुने साथीहरूलाई यो साउन्ड सिस्टम नजिकै आइदिनु हुन हार्दिक अनुरोध गर्दै म उपत्यका प्रमुख आदरणीय विष्णुजङ बस्नेतज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन, उपत्यका प्रमुख आदरणीय विष्णुजङ बस्नेतज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र तपाईँ सम्पूर्ण यत्रतत्र छरिएर रहनुहुने अभियन्ता साथीहरूलाई नजिकै आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि आदरणीय हाम्रा कार्यक्रमका संयोजक आदरणीय दुरेन्द्र राईज्यूद्वारा आजको कार्यक्रमलाई भोलिको कार्यक्रमको गतिविधि सहित आजको कार्यक्रमलाई समापन गर्ने कार्यक्रम रहेको हुँदा म संयोजक आदरणीय दुरेन्द्र राईज्यूलाई पनि अग्रभागमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई भने आफ्ना सारगर्भित भनाइहरू राखिदिनको लागि म आदरणीय उपत्यका प्रमुख विष्णुजङ बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यत्रतत्र छरिरहेको साथीहरू अगाडि आइदिनु होला कृपया। साथीहरू अगाडि आइदिनु होला। हाम्रो अन्तर्वार्ताको कार्यक्रम यतै राखिदिनु होला कृपया है युट्युबर साथीहरू।
भएका पत्रकार मित्रहरूलाई, टाउकामा हेलमेट लगाएर डन्डी टेकेर बस्नुभएका सुरक्षाकर्मीहरूलाई र यो काठमाडौँ उपत्यकाभित्र रहनुहुने नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु भने, यो आज हामीले बानेश्वरसम्म र्याली गरेर यहाँ आउनु, तिमी पछि घोक्रो सुक्ने गरेर कराउनु, यो हाम्रो रहर होइन, हाम्रो यो बाध्यता हो। र गणतन्त्रवादीले आज राम्रो सही व्यवस्था ल्याइदिएको थियो भनेदेखि आज हामी यत्रो खर्च गरेर हामी दुःख गर्नु पर्दैन थियो। आदरणीय साथीहरू, 2062-63 को जनआन्दोलन पश्चात 2064 सालमा जब नेकपा माओवादीले यो सरकारको चाहिँ नेतृत्व गर्यो, त्यहाँदेखि नेपाली जनताहरूको दिन दुखी गरिब जनताहरूको त्यो दिनगन्ती सुरु भयो। हाम्रा घर जग्गा लिलाम हुन सुरु भए, हामी बेरोजगार हुन थाल्यौँ। आज 85,000 हाम्रो टाउकोमा ऋण पर्यो भने यो गणतन्त्र यति गनायो, यति गनायो, तपाईँ हामी यो देशमा बस्न सक्ने बाध्य बनायो यो सरकारले। म भन्न चाहन्छु, केपी ओलीलाई म भन्न चाहन्छु, तिमी आज अमेरिकामा रमाइलो गर्दैछौ, तर आज नेपाली जनताहरू हिलामा पुरिएका छन्, खोलामा बगेका छन्, बाढीले पुरिएका छन्, तर तिमीलाई नेपाली जनता र यो देशको माया रहेनछ केपी ओली। कुनै बेला म पनि एमाले भएर तिमीलाई साथ दिएको थिएँ, तर तिमीलाई मैले साथ दिनु धिक्कार रहेछ र तिम्रो निसन्तान भएको कारण पनि यही रहेछ। तिम्रा निसन्तान हुनु कारण यही रहेछ। तिमी जस्तो पापी अधर्मी त कोही रहेनछ। अस्ति भर्खर यहीँ नजिकै एउटा वामदेव गौतम भन्ने एउटा सुन तस्कर आएर त्यसले हामी नेपाली जनतालाई के भन्नु भनेदेखि 50-60 जना मान्छे रहेछन्, यी पैसामा आएका कति दिसाइ भयो हामी तैँले पैसा हामीलाई, तैँले सुन तस्कर गरेर तैँले बनाएको घर तेरो जग्गा अब तसरी तैँले सहकारी लघुवित्तको नाउँमा तैँले जनतालाई दुःख दिँदैछस्, तेरो घर जग्गा कब्जा गर्न अब हामी आउँछौँ। र कम्युनिस्टको पहिलो टार्गेट भनेको वामदेव गौतम हो, हाम्रो कम्युनिस्टको पहिलो टार्गेट भनेको वामदेव गौतम हो। साथीहरू, आज कर्णाली नदीमा त्यत्रा खच्चडहरू मरे। आज तपाईँको हिजोको बाढी र पहिरोले त्यत्रा मान्छेहरू गुहार गुहार भनेर उद्धार उद्धार भन्दै गर्दाखेरि ती मान्छे चाहिँ बाढीले बगाएर लग्यो। आज मेरो टोल सबै तपाईँको चाहिँ बाढीले चाहिँ तपाईँको चाहिँ डुबानमा परेको छ। म हेर्नुहोस्, हिजो कार्यक्रममा आउनु सकिनँ, हिजो हामीले कार्यक्रम गर्न सकिएन। हिजो तपाईँको चाहिँ लगभग लगभग 12 देखि 15 फिटसम्म हाम्रा घरहरू डुबेका छन्। तर उद्धारको नाउँमा, राहतको नाउँमा त कोही मान्छे आएन। हेर्नुहोस्, नेपाल सरकार यो ठाउँमा छ कि छैन, यो देशमा छ कि छैन? म तपाईँहरूलाई भन्न चाहन्छु, आज तपाईँको टाउकोमा 83,000 रुपियाँ लोन छ, तर त्यो लोन कसरी भयो? के तपाईँले उधारो स्वास्थ्य लिनुभयो, उधारो शिक्षा लिनुभयो, उधारो तपाईँले केही लिनुभएको छ? तपाईँले 77-78को कोरोनामा तपाईँले एउटा सिटामोल पाउनुभयो, एउटा सेनिटाइज पाउनुभयो, एउटा मास्क पाउनुभयो, एउटा कोरोना भ्याक्सिन पाउनुभयो, तपाईँले केही पाउनु भएन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने मान्छेहरू तपाईँको बाटो अवरुद्ध गरेर सरकारले शान्तिपूर्ण तवरले त्यहाँ पुर्याएन। कोरोनाको नाउँमा तपाईँको चाहिँ यो के अरे प्रत्येक के भन्छ ईश्वर पोखरेलको नाउँमा एउटा चाहिँ समिति बनायो, कार्यदल बनायो। त्यसले के गर्यो भन्नुहुन्छ भने साथीहरू, यहाँ तपाईँको चाहिँ काठमाडौँबाट इलाम पुग्दाखेरि 8,000 देखि 10,000 भाडा लियो। हेर्नुहोस् साथीहरू, भने यति लुटेको छ यो सरकारले, यति लुटेको छ। आज हाम्रा पानी, आज हाम्रा जवानी त्यत्तिकै खेर गइरहेका छन्। आज हाम्रो युवा शक्ति कहाँ छ? आज हाम्रो युवा शक्ति तपाईँको चाहिँ 55 डिग्रीको तातो घाममा छ। आज हाम्रो खोलाको पानी कहाँ छ? तपाईँको त्यत्तिकै बगेर खेर गइरहेछ। यिनीहरूले सही व्यवस्था लागू गरेका थिए, जनताहरूलाई यति सही तरिकाले चाहिँ सदुपयोग गरेर यो देशको युवाहरूलाई सही तरिकाले तपाईँको मोबिलाइज गरेर उद्योग कल कारखाना खोलेको थियो भने आज हामीले यो कुकुरले नपाउनु दुःख पाउनु पर्ने थिएन। आज हेर्नुहोस्, जल जङ्गल जङ्गल जडीबुटीले हराभरा हाम्रो देश, प्राकृतिक साधन स्रोतले हराभरा हाम्रो देश। आज हामी शिक्षाको लागि लड्नु परेको छ, स्वास्थ्यको लागि लड्नु परेको छ, रोजगारको लागि लड्नु परेको छ। आज हाम्रो दैनिक जनजीविका अस्तव्यस्त भइसक्यो। आज बिहान के खाने बेलुका के खाने स्थिति भइसक्यो। म सम्पूर्ण नेवारवासी उपत्यकावासी नेवार दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, आज तपाईँहरू ठुलो ठुलो के हेरेर बस्नु भएको छ? आज तपाईँको घर जग्गा सकिँदैछ, आज तपाईँको श्री सम्पत्ति सकिँदैछ। आज तपाईँलाई 1 लाख रुपियाँ लोन लिनु भएको छ भने तपाईँले 3 महिना तिर्नु भएन भने तपाईँलाई चाहिँ अनागरिक बनाउँदैछ, तपाईँलाई कालो सूचीमा राख्दैछ, तपाईँको करोडको सम्पत्ति 10 लाख निलामी गर्दैछ। राज्य भनेको देश र जनताको लागि हो कि होइन? हो कि होइन भन्नु साथीहरू, भन्नुहोस्। तपाईँहरू एकदम उत्तेजित भएर कुरा गर्नुहोस् है, नुन खाएको कुखुरा जस्तो नगर्नुहोस्। म एउटा कुरा तपाईँले स्मरण गराउन चाहन्छु, विद्यार्थी कालमा हामी 15 जना विद्यार्थी भयौँ भने प्रहरी कुटुङ लखेट्थ्यौँ, तर हामी यत्रो चाहिँ 1000-1500 मान्छे हुँदा पनि हामी त्यतिकै निराश भएर यताउति हलिरहेछौँ। हामी आज 11औँ दिन भइसक्यो यो आन्दोलन गरेको, दुर्गा दाईलाई पक्राउ पुर्जी जारी गरेको 11औँ दिन भइसक्यो, र पनि यो सरकार सुन्दैन। म सुरक्षाकर्मी साथीहरूलाई भन्न चाहन्छु, यहीँभित्र हुनुहुन्छ होला अस्ति मलाई पक्रिने सुरक्षाकर्मी साथीहरू, मलाई 3 जनाले समातेको थियो, 3 जनाले समातेर मलाई के भनौँ, दौडी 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 तै हिँड्नुहोस्, दुर्गा प्रसाईको पक्षमा आउने सहेको उसमा दौडी। म त्यो तिनजनालाई मैले राखेको छु टार्गेटमा। भोलि सत्ता हाम्रो कब्जा होस् न, तिमीलाई म 24 घन्टामा निलम्बन गरेर देखाउँछु। हामीले सत्ता हात पारेको 24 घन्टामा निलम्बन गरेर देखाउँछु। र यस्तो गरेर जागिर खानु, यस्तो भ्रष्टलाई सलाम हान्नु त थुक्क हात पुगेर गइहाल्छ है। म भन्न चाहन्छु बरु तपाईँहरूलाई सारी अहिलेको तपाईँले केही पाउनु भएन, हाम्रो व्यवस्था भएपछि हामी दिन्छौँ, तर यसरी निर्दोष मान्छेलाई नपक्रिनुहोस्। मैले केही गरेको थिइनँ, अदालत अगाडि उभिन पाइँदैन, यो बाटोमा कार्यक्रम गर्न पाइँदैन। यो एक सूर्यको जग्गा हो यो, कि सूर्यको वृत्त हो कि प्रहरीको वृत्त हो? हामीले कार्यक्रम गर्न नपाउने, हामीले कार्यक्रम गर्न नपाउने, हामीले आफ्नो माग राख्न नपाउने। लोकतन्त्र र गणतन्त्रको लागि हामीले लडेको, हामी जेल बसेको। तर आज नेपाली जनतालाई बन्धक बनाएर यो सिडी हो, अनि पुलिसले जता जता जहाँ भन्छ हामी जाने। अब सुन्नुहोस् साथीहरू, मैले अस्ति यो एकदम झरी पर्दा पनि हामी 50-60 जना भएर त्यहाँ के अरे त्यो शान्ति बाटिकामा कार्यक्रम गरेको थिएँ। मैले 24 घन्टाको अल्टिमेटम दिएको छु, 24 घन्टाको अल्टिमेटम दिएको छु। तर बर्सातले गर्दाखेरि 24 घन्टा हामी त्यस्तै बित्यो। र अबको 24 घन्टाभित्र दुर्गा प्रसाईलाई नछोडोस् त, साला जिन्दगी त्यत्तिकै गइसक्यो यार। यो जमानामा तपाईँको चाहिँ कति पैसा कमाउनु पर्ने थियो, आफ्नो भोलि बुढेसकालमा बाबुआमा पाल्नुपर्ने, छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनुपर्ने, तर आन्दोलनमा जिन्दगी बितिसक्यो। मेरो 20 वर्ष भइसक्यो आन्दोलनमा जिन्दगी बितिसक्यो। यहाँ कराउँदा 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 आज 21औँ शताब्दीमा तपाईँको विश्व कहाँबाट कहाँ विकासमा कहाँ फर्को मारिसक्यो। तर हामी 21औँ शताब्दीका नेपाली जनताहरू घाँस बाँस कपासको लागि भौतारी परेको छ, शिक्षा स्वास्थ्य रोजगारको लागि भौतारिनु परेको छ। हाम्रा युवाहरू डिप्रेसनमा गइसके रोजगार नपाएर आज बिहान के खाउने के खाउँदैछु। यस्तो।